एमालेका नेताहरू फेरि कम्बोडिया जानु, मान्छे केन्द्रीय सदस्य प्रभावशाली नेता राजन भट्टराई अहिले कम्बोडियामा छन्।
राजनीतिक सल्लाहकारलाई केपी ओलीले त्यहाँ कागज लुकाउन पठाएको भनेर त्यो जसले लाटाले पनि भन्न सक्छ नि। अशान्ति र अराजकता त केपी ओलीले मचाउँदैछ। नैतिक दायित्व के छ? तिनीहरूले एउटा संसदीय आयोग गठन गर्नु पर्दैन प्रधानमन्त्रीमाथि? दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने हो, यो प्रजातान्त्रिक स्टेट हो भनेर कसरी भन्ने?
केपी ओलीमाथि
जुन पार्टी सत्तामा छ उसले चाहिँ नि बाढीले बगाएका जनतालाई बचाउन नसक्ने, अनि त्यहाँ चाहिँ ध्वास दिन आउने, मान्छेको भिड जम्मा गरेर पैसा खुवाएर
छानबिन गर्नको लागि आयोग बन्न पर्थ्यो,
संसदले गर्नु परेन। कार्यकारीको प्रमुखले बदमासी गर्यो भने व्यवस्थापिकाले बोल्नु पर्यो, न्यायालयले बोल्नु पर्यो। मानवाधिकार आयोग भन्ने पनि छ यहाँ, चोरहरूको, दलालहरूको, घटिया विदेशीहरूको हन्डी खाएर बस्नेहरूको संस्था छ। ती पाजीहरूको काम के छ?
धेरै काम गर्यो अरे, त्यही प्रचार गर्नु पर्यो अरे।
यो अराजक एउटा चाहिँ भिड हो त्यो एमाले भनेको, र यसलाई सफाया गर्नुपर्छ अब नेपाली जनताले भन्ने कुरा यसबाट जाहेर भएको छ।
नाति हजुरबाको सम्बन्ध।
केपी ओलीको नाति, उसलाई त सबै थाहा छ भित्री कुरो। अनि भात खुवाउने, मार्सी चामलको भात खुवाउने मान्छे हो केपी ओलीलाई।
राजनीतिक विश्लेषक प्रेम कैदीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले पछिल्लो समय कम्बोडियामा ओलीको लगानी भन्ने विषय बहुत चर्चामा छ। यही बीचमा चाहिँ एमालेका नेता, प्रभावशाली नेता, ओलीका राजनीतिक सल्लाहकार पनि भइसकेका मान्छे राजन भट्टराई अहिले कम्बोडियाको भ्रमणमा छन्। यो एकातिर कम्बोडियामा लगानी छ ओलीको भनेर दुर्गा प्रसाईले बाहिर सार्वजनिक गर्नु, एमालेका नेताहरू फेरि कम्बोडिया जानु, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, कम्बोडियामा लगानी त अब दुर्गा प्रसाईले भने कतिपयले शङ्का के व्यक्त गरे भने हो कि होइन कि त्यसै विरोध मात्र, राजनीतिमा विरोधका लागि विरोध पनि हुन्छ भन्ने खालको मान्छेको एउटा शङ्का। राज्यले पनि त्यही ग्राउन्डमा उनलाई गिरफ्तार पनि गरेको छ। र यसमा चाहिँ के छ भने दुर्गा प्रसाई र जस्तो भनौँ न, मैले त्यही कुरा भन्न किन सकिनँ भन्दाखेरि मलाई त ओलीको बारेमा केही थाहा छैन नि भित्री कुरो। दुर्गा प्रसाई त ओलीको एकदम एक त नाति पर्ने नातामा, दोस्रो माओवादीलाई धोका दिएर दुर्गा प्रसाई चाहिँ नि एमालेमा प्रवेश गरेर 1-1.5 करोड रुपियाँ चन्दा सन्दा बुझाएर ओलीलाई केन्द्रीय सदस्य भएको मान्छे। दुर्गा प्रसाई त एमालेको केही समय अगाडिको केन्द्रीय सदस्य हो नि। उसले त जे कुरा गर्छ नि एमालेको बारेमा, उसले त आखिर दोषै लगाउने, खालि गाली मात्रै गर्ने अथवा बदनाम गराउने उद्देश्य भए त युरोप अमेरिकामा कहाँ छ कहाँ छ, दुनियाँ ब्याङ्कहरूमा, स्विस ब्याङ्कमा ओलीको लगानी छ भनेर भन्न सक्थ्यो नि। उसले त्यो सब नगरेर उसले चाहिँ ठ्याक्कै यान्सलको कम्बोडियाको कम्पनीमा पैसाको रकम पनि ठ्याक्कै यति होइन, यति करोड डलर भनेर उसले चाहिँ त्यो तोक्ने मात्रै होइन, त्यस सम्बन्धी त्यो जुन लगानी भएको कागजात पनि उसले सार्वजनिक गरेपछि प्रधानमन्त्रीलाई चाहिँ नि अहिले रुनु नहाँस्नु भएपछि उहाँले अब आफ्नो संसदमा बहुमत, अहिले जो काङ्ग्रेस र एमाले मिलेर जुन बहुमत कायम गरेका छन् र ओलीले फेरि शेरबहादुर देउवाका लागि काङ्ग्रेसको लागि च्यालेन्जिङ त रवि लामिछाने हो नि, रासोपा हो। जम्मै काङ्ग्रेसी रासोपातिर लाग्न थालेपछि काङ्ग्रेसलाई अप्ठ्यारो परेको थियो। त्यसैले काङ्ग्रेसीहरूलाई रविलाई चाहिँ नि एकदमै समाप्तै पार्ने नियतले, रविको गल्ती पनि छ तर समाप्त पार्ने नियत चाहिँ काङ्ग्रेसको हो। त्यसैले उनीहरूले अहिले चाहिँ काङ्ग्रेसले ओलीलाई मनोमानी गर्ने हिसाबले रविमाथि कारवाही गरायो, त्यो काङ्ग्रेसले गराएको हो। र यो एमालेको रिसिपी कोसँग छ? दुर्गासँग छ। ऊ त माओवादीको निकट गएर उसले त चाहिँ केपी ओलीलाई उनले गरेको भ्रष्टाचार, उनका सारा भएभरका चाहिँ उनका भित्री भेदहरू खोल्ने काम गरेको हुनाले अहिले चाहिँ कस्तो छ भन्दाखेरि शेरबहादुर र ओलीले मिलेर अब तेरो रविलाई मैले तिमीहरूलाई घाटा लगाउने रविलाई थुनेपछि अब मेरो लागि चाहिँ नि यसलाई पनि थुन्ने अनुमति देऊ भनेर, अनि यो थुन्नै नमिल्ने केसमा।
जसरी नेपालको प्रहरीले कहिल्यै यस्तो काम गरेका छैन। यो त प्रहरी संस्थालाई नै बदनाम गर्ने। नेपालको अदालतले, जस्तो जिल्ला अदालतले एउटा भनौँ न अभिव्यक्ति स्वतन्त्रताको हत्या गरेर न्यायाधीशले किन 5-5 दिन उसलाई अनुसन्धानको अनुमति दिने? यस्तो काम गरेपछि नेपालको अदालतले पञ्चायतकालमा पनि नगरेको, सेना र चाहिँ नि सत्ताको अगाडि कहिले नझुकेको नेपालको अदालत अब अहिले चाहिँ कस्तो भयो भन्दाखेरि यो त पुरै चाहिँ खतम भएर गयो। कङ्गारू कोर्ट भन्छ नि, यो त चाहिँ कङ्गारू कोर्टमा परिणत भयो। त्यो जिल्ला अदालतका न्यायाधीशहरूलाई मान्छेले कसरी हेर्ने भयो भन्दाखेरि त्यहाँ न्याय हुँदैन रहेछ। यो राजनीतिक कार्यकर्ता, कारिन्दा, एमालेका कार्यकर्ताहरू, काङ्ग्रेसका कार्यकर्ताहरूले काम गरिरहेका छन् अदालतमा भन्ने पर्न गएको छ। र उसलाई चाहिँ नि यो जुन दुर्गा प्रसाईमाथि जुन प्रकारको हमला गरियो, रवि लामिछानेले त ल सहकारीको पैसा एउटा चाहिँ नि जीबी राई मार्फत ग्यालेक्सी टेलिभिजनमा जहाँ रवि चाहिँ नि ऊ थियो, सिइओ थियो, त्यो टेलिभिजनमा रविको पनि हात सहकारीको जनताको पैसा खाएको देखिन्छ। तर दुर्गा प्रसाईलाई त कुनै ब्याङ्क ठगेको अथवा अन्य प्रकारको कारोबारको हिसाबले तिनीहरूले नलगेर के भनेर भन्दाखेरि त प्रधानमन्त्रीको विरुद्ध भ्रष्टाचारको आरोप लगायो। अब एमालेका कारिन्दाहरूलाई के अरे केपी ओलीजीले विरोध गर, दुर्गा प्रसाईको विरोध गर भनेर लगाउनु भएको छ। तर कुनै गतिलो प्रेस 12 भाइ जस्ता चाहिँ सरकारबाट करोडौँ रुपियाँ लिइरहेका एउटा चाहिँ नि पत्रकारितालाई चाहिँ नि एकदमै खतम पारिरहेका, पत्रकारितालाई चाहिँ कमाइ खाने भाँडो बनाएका 12 भाइहरूका पत्रिकाले बाहेक बाँकीले त दुर्गामाथिको अत्याचारको त प्रेसले त विरोध गरिरहेको छ। पब्लिकमा पनि विरोध छ, प्रतिपक्षीहरू सबैले विरोध गरिरहेका छन्। दुर्गालाई किन गिरफ्तार गरेको? उसको अभिव्यक्ति स्वतन्त्रता छैन? उसले प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भनेपछि गरेका छैन भने प्रमाणित गर न। राज्यले त अनुसन्धान गरेर यो हो यो होइन भनेर भन्न सक्छ नि। अथवा एउटा इन्डिपेन्डेन्ट आयोग बनाऊ, एउटा चाहिँ नि कुनै एउटा चाहिँ नि राम्रो एउटा चाहिँ जनताले पनि पत्याएको कोही व्यक्तिहरू हुन्छन् नि, त्यस्तोको एउटा चाहिँ आयोग बनाएर छानबिन गरेर त गराए त भइहाल्यो। किन दुर्गालाई गिरफ्तार गरेको? यसको अर्थ के भयो भने यो स्टेट पुरै व्यक्तिगत महत्त्वाकांक्षा र एक प्रकारले यस्तोलाई भन्छन् फासिस्ट व्यवस्था।
एमाले कङ्ग्रेसका नेताहरूले जुन हिसाबले अराजकता अशान्ति मचाउन खोजे त्यही भएर दुर्गा समातिएका हुन् भनेर डिफेन्स गरिरहेछ।
अशान्ति र अराजकता त केपी ओलीले मचाउँदैछ। उहाँ सत्ताको दुरुपयोग गरेर 7 गते शक्ति प्रदर्शन गर्ने, त्यो पनि दरबारको अगाडि भनेपछि किन शक्ति प्रदर्शन? जुन पार्टी सत्तामा छ उसले चाहिँ नि बाढीले बगाएका जनतालाई बचाउन नसक्ने, अनि त्यहाँ चाहिँ ध्वास दिन आउने, मान्छेको भिड जम्मा गरेर पैसा खुवाएर अहिले कार्यकर्ताहरूले जबरजस्ती करोडौँ करोडका चाहिँ नि सारा व्यापारीहरूबाट चन्दा उठाएर अनि चाहिँ काला व्यापारीहरू जो जो अख्तियारमा अहिले परेका छन् ती व्यापारीबाट अरबौँ रुपियाँ चन्दा उठाएर अनि करोडौँको जुलुस निकाल्ने, त्यसमा पनि उनीहरूको व्यापारै छ, त्यसमा पनि पैसै छ। अनि अर्को अब कम्बोडियाको होइन कि भियतनामको अब एनसेल पनि अब ऊ चाहिँ केपी ओलीले किन्ने भयो।
एमालेका नेता जुन हिसाबले कम्बोडिया गयो नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो त प्रष्टै थाहा हुन्छ नि।
राजनीतिक सल्लाहकार भइसकेका मान्छे, केन्द्रीय सदस्य, प्रभावशाली नेता राजन भट्टराई अहिले कम्बोडियामा छन्,
राजनीतिक सल्लाहकारलाई केपी ओलीले त्यहाँ कागज लुकाउन पठाएको भनेर त्यो जसले लाटाले पनि भन्न सक्छ नि, जसले पनि भन्न सक्छ।
तर उनी त एउटा कुनै प्रोग्राममा गएको भनेर भनिरहेछन्।
प्रोग्राम त एउटा के भइहाल्यो, जसलाई एउटा प्रोग्राम पठाइदियो भन्यो भने भइहाल्यो नि। प्रोग्राम पठाए, प्रोग्राम के प्रोग्राम छ र? कम्बोडियासँग न हाम्रो के लिनु छ न केही दिनु छ, के का प्रोग्राममा जाने? कम्बोडियामा, भियतनाममा कुनै प्रोग्राममा, चाइना गए त प्रोग्राममा गयो भन्नुहुन्थ्यो, इन्डिया गयो भन्नुहुन्थ्यो, अमेरिका गयो भन्नुहुन्थ्यो। युरोपका कतिपय देशहरूमा पनि प्रोग्राम हुन्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले बोलाउँछन्। कम्बोडिया कसले बोलाउने? बोलाएको पनि त्यो एउटा फेक प्रोग्रामहरू के, त्यस्तै अन्टसन्ट प्रोग्राममा बोलाएर अनि ऊ गएर ऊ त्यहाँ काम गरेर आउने, ओलीले पठाएको।
भनेपछि दुर्गा प्रसाईलाई समात्नु गलत हो।
यो त चाहिँ अत्यन्तै नेपालको त भयानक बेइज्जत भयो। नेपालमा कुनै न्याय छैन, नेपालमा कुनै विवेक छैन, अन्तर्राष्ट्रिय एजेन्सीहरूले हेरिरहेकै छन् नि। अब
तर दुर्गा प्रसाईले फेक डकुमेन्ट प्रस्तुत गरे,
वो फेक हो भनेपछि भ्रष्टाचार हेर्ने त्यस्तो कुनै संस्था मार्फत जचाए भइहाल्यो, इन्डिपेन्डेन्ट उ गरेर दुर्गा प्रसाईले
यो अन्तर्राष्ट्रिय ल्याबमा लानुपर्छ भन्ने कुरा हो। त्यो सिग्नेचर उनले गरेको
अन्तर्राष्ट्रिय ल्याबमा होइन क्या यहाँ।
कतिपयले त कम्बोडिया सरकारले नै भन्नुपर्छ नेपालका प्रधानमन्त्री केपी ओलीको यहाँ लगानी छैन भनेर स्पष्टीकरण दियो भने मात्रै जनताले विश्वास गर्छन्, नत्र कसरी विश्वास गर्छन् भनिरहन्।
हो सही हो, हो सही हो।
त्यस्तो गर्नुपर्छ।
कम्बोडियाको सरकारले भन्न पनि सक्छ, कम्बोडियामा पनि त यस्तै नेपालकै जस्तै फासिस्ट भ्रष्ट शासक छन् नि, उहाँ उसलाई चाहिँ प्रधानमन्त्रीलाई ल तेरो पार्टीले 5 करोड चन्दा दिन्छु भनेर भनिदिन्छ। त्यसरी त्यस्ताले भनेर हुँदैन। त्यो चाहिँ कस्तो छ भन्दाखेरि कुनै त्यस्तो इन्टरनेसनल एजेन्सीहरू छन् नि, रिनाउन्ड एजेन्सी, तिनीहरू मार्फत त्यसमा छानबिन गरेर होइन, तिनीहरूले चाहिँ नि गएर यो होइन गलत कुरा हो भन्यो भने गलत कुरा त हुनै सक्दैन नि। गलत कुरा किन भन्छ उसले? उसले थाइल्यान्डमा पनि छ, सिङ्गापुरमा छ, अन्त छ भन्न सक्थ्यो नि, कम्बोडियामै छ भनेर चाहिँ किन भन्यो दुर्गा प्रसाईले? दुर्गा प्रसाई
दुर्गा प्रसाई त केही समय अगाडि केपी ओलीको नजिकको मान्छे,
भने हामीहरू जस्तो साधारण व्यक्ति होइन, ऊ त एमालेको केन्द्रीय सदस्य थियो नि,
नाति हजुरबाको सम्बन्ध।
केपी ओलीको नाति, उसलाई त सबै थाहा छ भित्री कुरो। अनि भात खुवाउने, मार्सी चामलको भात खुवाउने मान्छे हो केपी ओलीलाई। केपी ओलीलाई चन्दा दिने, केपी ओलीलाई गाडी दिने, केपी ओलीका कार्यकर्ताहरू पाल्ने मान्छे हो। उसले चाहिँ त्यहाँ चाहिँ झुट बोल्छ, बोल्दै बोल्दैन नि।
दुर्गा प्रसाईको कुरामा सत्यता देख्नुहुन्छ।
त्यसमा सत्यता छ। दुर्गा प्रसाईलाई थुन्नु भनेको यो गम्भीर चाहिँ उल्लङ्घन हो मानव अधिकारको, यो गम्भीर उल्लङ्घन हो। यो प्रहरी प्रशासन न्यायालयलाई चाहिँ नि केपी ओलीले चाहिँ नि आफ्नो चाहिँ संसदको बहुमतको आधारमा ध्वास दिएर धम्काएर यो सब काम गराइरहेको छ।
तीन कुनेमा दुर्गा प्रसाईले भोलि गर्ने भनेको आन्दोलनको लागि तीन कुनेमा ठाम मागेका छन्। तर कतिपयले भनिरहेछन् दुर्गा प्रसाई भित्र हिरासतमा भइसकेपछि त्यो आन्दोलन कस्तो होला र भन्ने किसिमको आकलन पनि गरिरहेछन्। दुर्गा प्रसाईको आन्दोलन चाहिँ भोलि कस्तो हुन्छ, कस्तो हुने सम्भावना देख्नुहुन्छ?
होइन, मलाई केही साथीहरूले बिहान फोन गरेका थिए, आन्दोलन सशक्त बनाउनुपर्छ, दुर्गा प्रसाई भित्र गयो, अब त्यहाँ चाहिँ तपाईँ आइदिनुपर्छ भनेर मलाई फोन गरेका थिए। तर मैले भने अब त्यो दुर्गा प्रसाईको मुनि आयोजकहरू कस्ता छन्, अब संदिग्ध कोही मान्छेहरू छन् भने त्यहाँ जथाभावी जहाँ पनि म त जान्न। त्यसैले गर्दा अब भ्रष्टाचारको अभियोग लागेको कोही मान्छे त्यहाँ आयो भने कसरी जाने, अलि अप्ठ्यारो हुन्छ। तर म चाहिँ नि अब दुर्गा प्रसाईमाथि चाहिँ नि ओली सरकारले अथवा नेपाली काङ्ग्रेसले जुन अहिले प्रजातन्त्रका ठेकेदार सरकारहरू छन् होइन, जनतालाई समानता दिने, न्याय दिने भनेर ठेक्का लिएको ओलीहरू छन्, यिनीहरूले साह्रै घटिया खालको व्यवहार गरे, साह्रै ठुलो अपराध गरे। यो सारा संसारले हेरिराखेको छ कि नेपालमा न्याय मरेको छ, नेपालमा चाहिँ मनोमानी भइरहेको छ। न्यायालय भने त स्वतन्त्र स्वाधीन भनेको छ नि संविधानले, त्यो अनुसार काम गर्नुपर्छ नि। न्यायालयमा चाहिँ पञ्चायतकालमा पनि हामीलाई कैयौँचोटि थुनिया बेला हामी जान्थ्यौँ त्यहाँ, न्यायालयबाट तुरुन्त न्याय पाइन्थ्यो, तुरुन्त रिहा गर्थे होइन, अत्याचार गर्न पाइँदैन थियो। अहिले त पञ्चायतभन्दा पनि गए गुज्रेको एकदम घटिया मनोमानी व्यक्तिको स्वार्थमा, व्यक्तिको भ्रष्ट व्यक्तिको स्वार्थमा यो देश पुरै चाहिँ नि धराशायी भएको छ।
सहकारी पीडितहरू आफ्नो बचत रकम फिर्ता गर भन्दै सरकारलाई माग गर्दै माइतीघर मण्डलामा आन्दोलन गर्छन्। प्रहरी बीच झडप हुन्छ, केही घाइते पनि हुन्छन्। यो विषयलाई कसरी हेर्नुपर्छ? सहकारीमा राखेको पैसा फिर्तै पाइरहेको छैनन् जनताले, आन्दोलन गर्न आउँदा प्रहरीको लट्ठी बज्रिन्छ।
सहकारीमा जुन पैसा राखिएको छ त्यो पैसा जनताले जो जम्मा गरेका छन् त्यो सहकारीले दिएन भने त्यो नेपाल सरकारले दिनुपर्छ। केपी ओलीले त दिने कुरो आएन। तर त्यस्तो दिन आयो, यदि त्यो प्राइम मिनिस्टरको ठाउँमा म पुगेँ भने म सबभन्दा पहिले सहकारी र मिटर ब्याजीहरूको पैसा चाहिँ राज्य कोषबाट दिने व्यवस्था गर्छु। किनभने धेरै ठुलो रकम पनि होइन, तर उनीहरूको त जीवन जोखिममा छ नि। उनीहरूले त बहुतै मेहनत गरेर दुःख गरेर सडकमा धुलो हिलो पानी घाम खाएर बल्ल बल्ल केही पैसा दिनको दिन 150 जम्मा गर्दै लाखौँ रुपियाँ जम्मा गरेको, त्यो डुबेपछि त उनीहरूको त भविष्य अन्धकार भयो। त्यसैले यसको जिम्मेदार चाहिँ सरकार हो र यो पार्टीहरू हुन्। यसको जिम्मेदार अहिलेको एमालेहरूको यो गरिबलाई झन्झन मार्ने, गरिब गर्ने र केही व्यक्तिहरूलाई चाहिँ महासेठ बनाउने, यो यिनीहरूको नीति छ। यिनीहरूको तथाकथित समाजवाद, यिनीहरूको तथाकथित सहकारी आन्दोलनको पछाडि ठुलो षड्यन्त्र छ। त्यसैले गर्दा यिनीहरू जिम्मेदार छन् र केपी ओली र शेरबहादुरको घरबाट यो जनताको पैसा दिलाउनुपर्छ। होइन भने सहकारी पीडितलाई सहकारीका ठगहरू पनि कहिले कारवाही हुँदैन, होइन? अब त्यो रवि लामिछानेमाथि कारवाही भइरहेछ, तर अहिलेसम्म जीवी राईलाई किन नसमातेको? कैयौँ ठुला ठुला सहकारीका धनराज गुरुङलाई किन नसमातेको?
धनराज गुरुङलाई किन नसमातेको, ऋषिकेशलाई किन नसमातेको भन्ने प्रश्न गरिरहेछन् जनताले।
हो, जनताले प्रश्न गरिरहेका छन्, ठिक हो। ऋषिकेशको त त्यति दोष देखिँदैन, त धनराजको पनि अब उसको श्रीमतीको नाममा गएको छ, होइन? तर अब रवि लामिछानेको जस्तो डाइरेक्ट आफैले कुनै इन्भल्भ भएको संस्था त देखिँदैन धनराज र ऋषिकेशको। तर एउटा कुरो के छ भने त्यहाँ उनीहरूको चाहिँ संलग्नता देखिसकेपछि त्यो चाहिँ सहकारीलाई पैसा फिर्ता जानु पर्यो, त्यो कुरा राज्यले जिम्मेदारी लिनुपर्छ, होइन? राज्यको कानुन अन्तर्गत दर्ता भएपछि त दर्ता दिने संस्था पनि त जिम्मेदार हुन्छ नि, त्यो जिम्मेदार हुनु पर्यो नि। त्यो कुनै धेरै ठुलो रकम पनि होइन।
सहकारी पीडितहरूलाई जुन हिसाबले राज्यले जुन दमन गरिरहेछ नि, उनीहरूले पैसा माग्न खोज्दाखेरि दमन गरिरहेछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? राज्यले पैसा दिन्छ सहकारी पीडितहरूलाई?
सहकारी पीडितहरूलाई दमन गर्ने कारण के पर्यो भने सहकारी पीडितहरूले पनि एउटा कस्तो नेतृत्व मातहत यो काम गर्ने, सहकारी पीडितहरूले माओवादीहरूका चाहिँ नि कुनै छोटे नेताहरू मार्फत आन्दोलन गरिरहेका छन् भने अलिकति सरकार पूर्वाग्रही त हुन्छ। उनीहरूले स्वतन्त्र र अलिकति चाहिँ नि निष्पक्ष रूपमा सरकारमाथि पनि कुनै प्रकारले आक्षेप नलगाउने किसिमको त्यस्तो खालका अभियन्ताहरू मार्फत जानुपर्छ। मलाई पनि हिजो कोही साथीहरूले, भक्तपुरतिरको साथीहरूले फोन गरेर सहकारी पीडितको लागि सोलिडारिटी तपाईँबाट पनि खोजेका छौँ, तपाईँ आउनु पर्यो भनेका थिए। म चाहिँ जिल्ला अदालततिर चाहिँ त्यहाँ उसलाई के अरे दुर्गा प्रसाईलाई लिएको ठाउँमा म गएर पछि त्यहाँ आन्दोलन चाहिँ समाप्त भइसकेछ। मेरो व्यक्तिगत नैतिक समर्थन चाहिँ सहकारी पीडितहरूलाई छ र मिटर ब्याजीहरूलाई पनि मेरो छ र उनीहरूमाथि अन्याय भएको छ। मैले कुनै जिम्मेदार ठाउँमा जाने मौका पाएँ भने म उनीहरूको पैसा सबै फिर्ता गरिदिन्छु र म चाहिँ नि यो जो ठगहरू छन्, जो बर्मलुट गर्ने अपराधीहरू छन्, तिनीहरूको घरखेत बेचेर पनि त्यो पैसा असुल उपर गर्न सकिन्छ, त्यो गर्न सक्छु म।
रवि लामिछानेलाई फेरि पनि म्याद थप हुने, फेरि उनलाई त काठमाडौँबाट पक्राउ पूर्जी जारी भइसक्यो, पोखरा भैरवा काठमाडौँ हुँदै जुन किसिमले राज्यले पालैसँग घुमाइरहेछ नि जिल्ला, कतिपयले यो राजनीतिक प्रतिशोध पनि भनिरहेछन्।
होइन, राजनीतिक प्रतिशोधको मात्रा काङ्ग्रेसको तर्फबाट चाहिँ छ। उनले त तिनको पार्टीलाई त झन्डै धराशायी पारेको थियो नि रविले, त्यो प्रतिशोध त होला।
रविले।
तर केपी ओलीले त उसलाई चाहिँ नि भुइँ भाँडाको मान्छेलाई ल्याएर उप प्रधानमन्त्री गृहमन्त्री बनाएको हो नि, पटक पटक दुईचोटि बनायो नि। र त्यसैले गर्दा केपी ओलीको चाहिँ त्यसमा धेरै पूर्वाग्रह छ जस्तो मलाई लाग्दैन। तर जहाँसम्म के लाग्छ भन्दाखेरि रविको आफ्नै दोष पनि छ क्या, रविको आफ्नै दोष छ। जस्तो दुर्गा प्रसाईले चाहिँ नि अब मारवाडीहरूलाई धम्कायो, पैसा असुल्यो भनेर केस पहिले बनाएको भए त हामीले बोल्न मिल्दैन थियो नि। अझ प्रधानमन्त्रीले आरोप लगायो भनेर चाहिँ उसलाई थुन्दाखेरि त हामी त चाहिँ त्यो त सहन सकिँदैन। त्यो संविधानको बरखिलाफ काम गरिरहेको छ केपी ओलीले र यो सरकारले र यो न्यायालयले। त्यसैले गर्दा यो कुरा सही हुन सक्दैन। र एउटा कुरो के हुन्छ भने हामीले जुन एउटा पत्रकारको हैसियतले मैले लामो समय हजारौँ लाखौँ पञ्चायतकालमा दरबारका मान्छेहरूमाथि पनि मैले चाहिँ नि भ्रष्टाचारका आरोप लगाएँ। कहिल्यै हामीलाई पुलिसले कहीँ सोधेको कुनै थुनेको मलाई थाहा छैन। किन भन्दाखेरि सर्कमस्ट्यान्सियल फ्याक्ट्सलाई हामीले दिने हो, छानबिन गर्ने त सरकारले हो नि। हामीले तिरेको ट्याक्स खाएर यहाँ अख्तियार दुरुपयोग भन्ने एउटा फटाहाहरूको संस्था छ, अरू कतिपय संस्थाहरू छन्, ती संस्थाको सम्पत्ति शुद्धिकरण छ, ती संस्थाको काम के छ? तिनीहरूले के जनता, गरिब जनतालाई मारेको राजस्व डकारेर चाहिँ साला आफ्नो घरको श्रीमतीको साडी धोएर बस्ने हो त? होइन, तिनीहरूले काम गर्नुपर्छ कि पर्दैन? नेपाल सरकारले पनि अथवा संसदको काम के हो? संसद भने त्यो चाहिँ ती खालि भत्ता खाने बोकाहरूको संसद हो त्यो। त्यो त जनताले निर्वाचित गरेको हुनाले तिनीहरूको नैतिक दायित्व के छ? तिनीहरूले एउटा संसदीय आयोग गठन गर्नु पर्दैन प्रधानमन्त्रीमाथि? दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने हो? यो प्रजातान्त्रिक स्टेट हो भनेर कसरी भन्ने?
केपी ओलीमाथि नै छानबिन गर्नको लागि आयोग बन्न पर्थ्यो।
संसदले गर्नु परेन? कार्यकारीको प्रमुखले बदमासी गर्यो भने व्यवस्थापिकाले बोल्नु पर्यो, न्यायालयले बोल्नु पर्यो। मानवाधिकार आयोग भन्ने पनि छ यहाँ, चोरहरूको, दलालहरूको, घटिया विदेशीहरूको हन्डी खाएर बस्नेहरूको संस्था छ। ती पाजीहरूको काम के छ? तिनीहरूले यस्तै चाहिँ मान्छेले थुनिया, तिनीहरू चुप लागेर चाहिँ वक्तव्य मात्रै दिएर बस्ने हो। अरू मानवाधिकारको नाममा विदेशीहरूको हन्डी खाने दलालहरू कच्छन् कच्छन्, खोइ ती दलालहरू कहाँ गए? तिनीहरू सडकमा आउनु पर्दैन? यस्तो अत्याचार भइरहेछ। नागरिक समाज भन्ने अरू दल्लाहरू छन्, खोइ ती दल्लाहरू अहिले सडकमा आएका। ती दल्लाले के खालि केपी ओलीले चाहिँ नि शेरबहादुरको मात्रै गुलामी गर्ने हो? जसले राष्ट्रको लागि, जनताको लागि, देशमा भएको भ्रष्टाचारको विरुद्ध दुर्गा प्रसाईले बोल्छ भने दुर्गा प्रसाईको लागि कोही आएका तिनीहरू? मलाई त साह्रै लाज लागेको छ। मलाई त यी सब दल्लाहरू चाहिँ देख्दाखेरि घिन लाग्ने भएको छ। अब
एमाले जुन हिसाबले शान्ति, स्थिरता र सरकारले गरेका कामहरू जनतामाझ पुर्याउने भनेर मक्सिर 7 गते भोलि विशाल सभा गर्दैछ, जसको नाम जनजागरण अभियान। यसलाई कसरी हेर्छ?
जनताको काम कुरो केही नगर्ने, बजार भाउ चाहिँ नि अथाह आकाशिएको छ, मान्छे मरिरहेका छन्, मुद्रा अवमूल्यन भएको छ, सारा जनतामाथि लाखौँ रुपियाँ ऋण आइसक्यो प्रति व्यक्ति, र त्यसमा केही काम गर्न नसक्ने हुतियाराले मान्छे जम्मा गरेर हुल गरेर हुलुज्जत गर्ने भनेपछि यो हुलिया पार्टी हो भन्ने कुरो प्रमाणित भएको छ।
सरकारले धेरै काम गर्यो अरे, त्यही प्रचार गर्नु पर्यो अरे,
यो अराजक एउटा चाहिँ भिड हो त्यो एमाले भनेको, र यसलाई सफाया गर्नुपर्छ अब नेपाली जनताले भन्ने कुरा यसबाट जाहेर भएको छ।
तर अराजकताका विरुद्धमै भनेछन् उनीहरूले त आफ्नो अभियान।
उनीहरूले त जे पनि भन्न सक्छन्, तर जे पनि गर्न सक्छन्, जे पनि नाटक गरिरहेका हुन्छन्, ती नाटकहरू जनताले बुझेकै छन्।
केपी ओली एमाले जे पनि गर्न सक्छन्।
जे पनि नाटक गर्ने हुन् उनीहरू, नाटकीयहरू हुन्। काम कुरो केही नगर्ने, जनताको काम नगर्ने,
प्रधानमन्त्री केपी ओलीबाट के आश गर्न सकिन्छ?
केही पनि आश गर्न सकिँदैन। केपी ओलीबाट के छ भने देश
तर यो देश समृद्ध सुखी बनाउँछु भनिरहेछ नि त।
बनाउँछु त भन्छ नि उसले, कहाँ कता रेल ल्याउँछु भन्यो, कता यहाँ बिआरआई ल्याउँछु भन्यो, कता के होइन पानी जहाज ल्याउँछु भन्यो, भने होइन त। अनि घर घरै ग्यास, घर घरै ग्यास, घर घरै रेक भन्ने, त्यसपछि गएर
अहिले फेरि रेल घर घरै रेल भनेर चुनाव अघि भन्नुहुन्थ्यो, अहिले चाहिँ कहाँ कहाँ घर घरै रेल ल अब तिम्रो घर चाहिँ कहाँ जान्छ भनेर बोलिरहनु भएको छ फेरि
अनि हो त्यस्तै हो। त्यो के बोलेको छ भन्ने कुरो त्यो फेल भएको किडनी जस्तै उसको दिमाग पनि फेल भएको छ।
केपी ओलीको दिमाग।
अब त्यो खोइ त अब जनतालाई काम केही नगर्ने, जुलुस निकाल्ने, त्यस्तो कुरा पनि गर्न हुन्छ?
बेकार हो एमाले जुलुस निकाल्नु अहिले।
त्यो निकाल्नु नै हुँदैन, त्यो अनैतिक काम हो। त्यस्तो काम कुनै एउटा कम्युनिस्ट नेताले गर्नु भनेको त धेरै हदसम्म अनैतिक हो। काम गरेर देखाउन भाइ, सरकारले काम गरेर देखाउनु पर्यो। सरकारले भ्रष्टाचारीहरूलाई, त्यहाँ जति पनि अपराधीहरू छन्, जति पनि गिरिबन्धु टी स्टेटको मुद्दा छ, अर्को मुद्दा छ, अर्को मुद्दा छ, त्यो मुद्दामा काम गरेर देखाऊ, जनताले त्यसै पनि जय जयकार गर्छ नि। जुलुस निकालेर केही हुन्छ?
तर एमाले त एमाले जस्तो राष्ट्रवादी नेता पार्टी कोही छैन, ओली जस्तो राष्ट्रवादी नेता कोही पनि छैन। त्यो भएर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति मिलेर ओलीलाई बदनाम गर्न खोज्यो भनिरहेछन्।
ओली राष्ट्रवादी के कुरामा हो? ओलीले एमसिसी ल्यायो त्यसैले राष्ट्रवादी हो कि? महाकाली बेच्यो त्यसैले राष्ट्रवादी हो कि? अब यो भयभरका चाहिँ राष्ट्रघाती जति पनि सन्धि सम्झौताहरू भइराखेका छन्, अहिले प्रचण्डले भनेको छ एसपिपी मा सही गर्दैछ भने त्यसैले उसलाई राष्ट्रवादी भने हो कि के हो? मैले त बुझेको छैन।
ओली राष्ट्रवादी नेता होइनन्।
खोइ राष्ट्रवादी भए यस्तै काम गर्छ, जुलुस निकाल्छ जनताको विरुद्ध?
रवि लामिछानेलाई अब कतिपयले चाहिँ अब उनलाई हिरासतमै जेलमै पुर्याउँछन्, यिनीहरूले राजनीतिक हिसाबमै उनलाई राजनीति गर्न नपाउने गरी छुटाउँछन्, छुटाउनु पऱ्यो नि भनिरहेछन्। त्यस्तो गर्छ एमाले कङ्ग्रेसले? रविमाथि त्यो किसिमको पूर्वाग्रह राख्न सक्छ?
होइन, पूर्वाग्रह त अब नराखे भए त ऊ थुनिँदै थुनिँदैन थियो। पूर्वाग्रह त राखेकै छन्, तर पूर्वाग्रह भन्दा पनि पूर्वाग्रह राख्ने ठाउँ दिएको छ कि रविले। आखिर चाहिँ सहकारीको पैसा त उसले लिएकै हो, होइन, उसको चाहिँ गल्ती त छ,
त्यो सहकारीमा गल्ती चाहिँ छ।
उसको गल्ती छ। उसले चाहिँ आत्मालोचना गरेर मैले यो गल्ती गरेँ भनेर ऊ जेलैमा बस्यो भने जनताले उसलाई अगाडि बढाउन सक्थ्यो। उसको राजनीति एउटा आफूलाई चाहिँ सत्यको पक्षमा ल्याउनु पर्यो नि। सत्यको पक्षमा एउटा राजनीतिकर्मीले अब झुट बोल्ने, उल्टो कुरा गर्ने, अब चाहिँ जनतालाई झुक्क्याउने कामहरू गऱ्यो भने त्यसको।